इन्ट्रीमा यति सफा, यति शान्त ठाउँ छ यो। बलम्बुको जात्रा आजसम्मको बेस्ट जात्रा भन्ने हुन्छ मेरो लागि चाहिँ, होइन। हो, यहाँ देउडा रोड छ, होइन। यस्तो यस्तो ठाउँमा चाहिँ यसरी पूजा गर्नको लागि चाहिँ लाइन बसिरहेको हुन्छ मान्छेहरू। यसरी चाहिँ बिसाउँदै रहेछ। सानो रथ चाहिँ माथि गइसकेछ अरे, हामी पनि माथितिर जान्छौँ। यहाँ सर्नु जस्तो लागेको देखेर बल्ल खेतहरू देखियो ल। अघिदेखि घरै घर थियो सबैले। फाइनली पूजा सुरु भएको छ, होइन। खाना भएपछि हेर्ने हो क्या, होइन, टक्क लाएर जे जे हुन्छ, गो विथ the flow. कुमारी पनि भित्रियो। नमस्ते सबैजनालाई। आज चाहिँ म बलम्बु आइपुगेको छु जात्रा हेर्नको लागि, होइन। भन्दा नयाँ ठाउँ हो, फर्स्ट टाइम आएको है। के कस्तो हुँदैछ हेर्छौँ हामी। पछाडि चाहिँ हाम्रो गेट छ, यहाँबाट छिर्छौँ अब। अस्ति चाहिँ म यहाँ तल थिएँ, होइन, आज चाहिँ म यहाँ माथि आइपुगेको छु। यो चाहिँ कलङ्की हो। अब हामी आज चाहिँ बलम्बुको जात्रा हेर्न जाँदैछौँ। साह्रो गाह्रो रहेछ, होइन। यहाँबाट माथि चाहिँ थानकोट जाने हो, हामी चाहिँ यो बाटो जाँदैछौँ बलम्बु जाने। यो चाहिँ बलम्बुको गेट रहेछ है। उता चाहिँ एउटा पुल पोखरी छ। हामी चाहिँ जाने चाहिँ यो बाटो हो, सिधा जान्छौँ अब। यो चाहिँ पोखरी हो, के को पोखरी चाहिँ मलाई पनि थाहा छैन। जात्राको तयारी त यस्तो हो, बिहान पनि हुन्छ भन्थ्यो जात्रा चाहिँ, होइन। अनि अहिले चाहिँ सेकेन्ड फेजको जात्रा हुन्छ अरे। अब यहाँबाट कति टाढा छ थाहा छैन, होइन। फर्स्ट टाइम आएको म पनि। हिँड्छौँ। यो अब झल्लर झल्लर राखेको ठाउँबाट सिधा जाने हो, सोध्दै सोध्दै। बाइक चाहिँ मैले यतातिर राखेको छु, होइन। यहाँबाट हिँडेर जाने भने ठाउँ चाहिँ खुल्ला खुल्ला रहेछ क्या यो चाहिँ, होइन। सबै यहाँ मन्दिर मन्दिर रहेछ यतातिर चाहिँ। यहाँ इन्ट्रीमा यति सफा, यति शान्त ठाउँ छ यो। यता मन्दिर छ है, मन्दिरको नामहरू त थाहा छैन मलाई नि। पूजासुजा भइरहेछ। यो ठाउँ चाहिँ, होइन, पुरा नेवार बस्ती आएको जस्तो चाहिँ फिल भइरहेको छ क्या यो चाहिँ। प्रायः ठाउँमा जात्रा हुने ठाउँमा चाहिँ कस्तो भने प्याक प्याक हुन्थ्यो नि त, होइन, त्यो ठाउँ पनि। अनि गाडीहरू धेरै हिँडिरहन्थ्यो। यहाँ चाहिँ खासै त्यति साह्रो भेहिकल चाहिँ नहिँड्ने रहेछ क्या। क्लासिक भिन्टेज ठाउँमा आइपुगे जस्तो लागिरहेको छ मलाई। सही सिस्टममा बनाइरहेको छ, ढुङ्गाले बार लगाइरहेको छ क्या यो चाहिँ। के को चाहिँ थाहा छैन। घन्टी। यसरी बाटो हिँड्दा हिँड्दा पनि, होइन, बिचमा यस्तो छ कि यस्तो राखेको, धेरै त बिगारेर गएको, भर्खरै गरेको, केही त हुनुपर्छ यता पनि। बाजा बजिरहेको छ तल, होइन, यहीँ तल हुनसक्छ, होइन। चाहिँ यहाँ यसो मठ मन्दिर के को है, कम व्यवस्थित ठाउँ है, होइन। बाहिर टिभी हेर्न पाउँछ रहेछ। यहाँ छ गेट है, यहाँ मुनि बाजा बजिरहेछ, प्रायः पूजा गरेर आउने हुँदो रहेछ। हामी चाहिँ तल जान्छौँ अब। ओए, यो हिँड्दाखेरि चाहिँ कस्तो भाइब्रेसन आउँछ क्या, त्यो भएर हामी तल गएर खिच्छौँ। हिँडिरहेको छु म चाहिँ, होइन।
माध्यमिक विद्यालय यहीँ छ भन्थ्यो रथ चाहिँ। जात्रा नि हुने ठाउँ चाहिँ यही हो। मान्छे त प्याक अहिले भइसकेको छ। खै के छ चाहिँ मलाई पनि थाहा छैन, हेरौँ भित्र गएर। यहाँ रथ रहेछ। फाइनली हामी ठाउँमै आइपुगेका छौँ है। यहाँ चाहिँ हाम्रोतिर जस्तो ब्यान्ड बाजा हुने रहेछ। यो चाहिँ ठो भन्छ यसलाई चाहिँ होइन, प्रसादको रूपमा होला। कल्चरले दिएपछि खानुपर्छ भन्ने चाहिँ त्यही हो। हामी जात्रा भएको ठाउँतिर आइपुगेको छौँ होइन। पछाडि छ रथ दुईवटा, उचाल्छ, के के कता कता लान्छ हेर्छौँ हामी। के के को हो रथ थाहा छैन। एउटा रथ भयो, अर्को उता रथ रहेछ। एउटा रथ यस्तो हुँदो रहेछ, अर्को रथ उता छ। भित्र हेरौँ भनेको के हो?
कति धेरै।
त्यही हो। के के को रथ छ मलाई पनि थाहा छैन। के गरे हो? सानो चाहिँ गणेशको मन्दिर रथ होइन यो गणेश, यो चाहिँ के को रथ? महालक्ष्मी। गणेशको रथ रे यो, महालक्ष्मीको रथ। ल। लामो हुँदो रहेछ रथ चाहिँ। के हो, के गर्ने हो, बोतल बोतलमा राखेको छ।
के हो यो? के हो यो? यो के हो यो?
छ्याङ।
छ्याङ हो? क्या सही पाराले कराइरहेको क्या, सर्र हावा, सर्र घाम लागेको बेला होइन। ए, ह्याप्पी जात्रा ल। जात्राको शुभकामना सबलाई। सुरु भयो। अहिलेको पुङ्ग बाजा चाहिँ यही हो। नर्मली बजाइसकेपछि अनि रथ उठाउँछ जस्तो लागेको छ। अब उठाउने होला अब चाहिँ। तालमा नाचे है। ताल हो। कुन चाहिँ ताल भनेको चाहिँ त्यो अगाडिको बाजाको ताल रहेछ। क्या हुआ? के नर्मल हो ढाल्नु?
धेरै नभएको किन होला है? हामी पनि पछि पछि लाग्छौँ। पुङ्को बाजा बजाएको सुन्नुमा आज होइन, एकचोटि अनि जाउँला। अलिअलि जानकारी चाहिँ पायौँ होइन। यो अगाडिको महालक्ष्मी अघि नै थाहा भइसक्यो। यता गणेशको भयो, अनि यहाँभित्र भएको चाहिँ कुमारीको, कुमारी कहाँ छ यार? भित्र चाहिँ कुमारी छ होला। ए हो, अब यहाँ भयो होइन, के पूजासुजा भइरह होला। हामी चाहिँ रथको पछि पछि लाग्छौँ। पुङ्गो बाजा त्यहीँ राख्यो होइन। आयो, छाता घुमायो। नचाउनु चाहिँ दिउँसभरि यसरी नै नचाउँछ अरे होइन। यहाँ अबिर लगाएको छ, जात्रा लाग्यो भन्नु पऱ्यो नि त। अनि अब बेलुका 4 बजीतिर चाहिँ भित्राउँछ भनेको छ, 4 बजीतिर। त्यो बेलासम्म अब हामी यहाँ यसो हेर्दै गर्छौँ। अहिलेको लागि चाहिँ यत्तिकै भयो भन्नु पऱ्यो। अगाडि अगाडि जाऊँ न त अब हामी पनि होइन। यसो साह्रो मान्छे चाहिँ नहुने रहेछ। यही हो है। अब सानो रथ चाहिँ माथि गइसकेछ अरे, अब हामी पनि माथितिरै जान्छौँ। यहाँ सर्नु जस्तो लागेको देखेर हेर्न, कस्तो लागेको छैन तनाव। मान्छे छन चाहिँ छ होइन, तर त्यति साह्रो अरू अरू ठाउँको जस्तो चाहिँ त्यति प्याक चाहिँ रहेनछ यता। यति हो। अब हामी यहाँ माथि जान्छौँ। नचाहिरहेछ यहाँ चाहिँ हेर्ने जमात नसके बाँसुरी आएछ। अब माथि जाने हो, यहाँतिर जाने हो क्या नि। हामी चाहिँ माथि गएर बस्ने हो कि। आयो हामी यहाँ बलि कसरी दिँदो रहेछ भनेर हेर्न लागेको हामी चाहिँ। यो चाहिँ एउटा गुठी हो अरे होइन, गुठीमा गुठीको पूजा नहुने रहेछ। यहाँबाट यो फुल चाहिँ यहाँ माथि राख्नु लाग्यो। हामी चाहिँ बलि कसरी दिँदो रहेछ भनेर हेर्न लाग्यो।
हुन्छ भनेर हेरिरहेको हामीले चाहिँ। अब माथि जान्छ। माथि ल्याउँछ होइन। ओके। पूजा गर्न चाहिँ घर घरमा यसरी कुरेर बसिरहेको हुन्छ होइन। अनि यहाँतिर यो ठ्याक्कै पोटेको ठाउँमा चाहिँ रोक्छ। यस्तो यस्तो ठाउँमा चाहिँ होइन, यसरी यो ठाउँमा चाहिँ यहाँ देउडा रोक्छ होइन, यस्तो यस्तो ठाउँमा चाहिँ यसरी पूजा गर्नको लागि चाहिँ लाइन बसिरहेको हुन्छ मान्छेहरू। यो हो क्या सर, यहाँ भयो होइन। अब सानो रथ चाहिँ यता कुदिरहेको छ बिना बाजा, लुकुर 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 गरेर गरिन्छ। यो कस्तो छ भने दुइटै डिरेक्सनबाट यसरी पूजा गरिरहेको छ। सुरु भयो अबको पूजा गर्ने हुँदो रहेछ। अहिले जात्राभन्दा होइन अलिकति छुट्टै ठाउँमा आएको हामी चाहिँ। यहाँ पिङ रहेछ क्या है, यो पिङ हेर्न आयो। तिहार सकिसक्यो होइन र, यहाँ चाहिँ पिङ अझै नै रहेछ कि। ल हामी अब फेरि जात्रा हेर्न जान्छौँ अब। यो चाहिँ बडो अचम्मको रथ हो क्या होइन, बिना बाजा त्यतिकै आफ्नै ढालमा झुमेर हिँडिरहेछ। बडो डान्स कुदिरहेको थियो। को कोले लगाइरह, मैले त बिर्सिसकेँ। यसरी चाहिँ बिसाउँदै रहेछ। अब अहिले पूजा गर्न जान्छन् अब। सानो भएपछि ताना ताना गर्नुहुन्छ क्या हामीले।
घुमाउनु पर्छ होइन, यता घुमाएर ल्याउँछ। यहाँबाट हटाउँछ होइन, यहाँबाट निस्किन्छ। हामी यहाँ पुग्छौँ। सिस्टम चाहिँ कस्तो रहेछ भने नि, यो उठाइरहेछ होइन, अब यहाँ बसाइरहेछ क्या होइन। अब यो एउटा ग्याप चाहिँ यहाँ छ, त्यो लिएर आएर यहाँ आइपुग्दाखेरि त्यो उठाउँदो रहेछ। ए हो, अब यहाँ लिएर आएर मिसाउँछ, मिसायो, पूजा गर्न सुरु हुन्छ उता बाहिर। यस्तै गऱ्यो। यो चाहिँ आजसम्म मैले पनि बुझिनँ होइन। अब त खाली हुने रहेछ त। अघि एङ्गल बिनाको भिडियो खिच्यो। यो जात्राको ठाउँभन्दा अलिक छुट्टै हामी गल्ली गल्ली एक्सप्लोर गर्दैछौँ। बिचबिचमा त अब के गर्ने त होइन, हामी कहाँ पुग्यो भनेर चाहिँ हामी हेर्दैछौँ। ए यो अघि भर्खर मैले बाइक पार्क गर्ने ठाउँ चाहिँ यो हेर, अघि म हो यो सुरुको ठाउँ भयो, त्यही रहेछ, यहीँसम्म मात्र रहेछ। यहीँबाट घुमाएर तल लान्छ होला। अब हामी चाहिँ यस्तो गल्ली गल्ली होइन यसो एक्सप्लोर गर्दा निस्कियो क्या। कति जात्राको त नोइज मात्र सुन्नु होइन। यसो हेरौँ न के के रहेछ कता कता। कस्तो गल्ली ठाउँ हो यहाँ पनि घर रहेछ। ओहो, यहाँ झिलिमिली अझ नि तिहार सकेको छैन होला यो घरलाई चाहिँ। माइन्ड नगर्नु होला भने मात्र मैले। यो भयो, यहाँबाट पनि बाटो रहेछ। ओ तल पनि एउटा गेट रहेछ, थाहा थिएन यार मलाई। अब आज भर्खर आएको मान्छेलाई कहाँ थाहा हुन्छ घर कस्तो कस्तो छ भनेर। हामी हेर्दैछौँ घरको आर्किटेक्चर। यस्तो पुरानो पुरानो घर पनि हुँदो रहेछ कि। यो भयो, यस्तो पनि गल्ली हुन्छ, असानको गल्ली जस्तै हो। हामी चाहिँ यसो हेर्दैछौँ होइन। जात्रा भएको ठाउँ चाहिँ त्यही हो।
हामी जहाँ जहाँ गल्ली छिर्छौँ, गल्ली भेट्छौँ होइन, त्यहीँ छिर्ने हो क्या। ए मान्छे कुनै कुनै प्राइभेसी भन्ने चिज पनि हुन्छ होइन। खासै केही रहेनछ यता, फर्किनु पऱ्यो होइन, नभएपछि त फर्किने त हो नि। अरू एउटा पुरानो घर रहेछ, यस्तो छिर्ने ठाउँ। यता बाटै रहेनछ, घरै मात्र रहेछ। यस्तो पछाडि यस्तै यस्तै हुन्छ कि बसना नि यस्तै देख्न सकिन्छ। यो पुरानै घर भयो अहिले। कहाँ कहाँ छिर्यो मलाई पनि थाहा छैन होइन, जहाँ पुगिन्छ पुगिन्छ, गल्ली एक्सप्लोर गरिन्छ, त्यही हो। यो गल्लीबाट निस्केको हो होइन। अब हामी चाहिँ यो गल्ली छिर्छौँ क्या, सिधा स्ट्रेट। कस्तो कस्तो घर छ, आर्किटेक्चर छ होइन, त्यो हामी एक्सप्लोर गर्दै। ओ my God, भएन। यो अहिले यता नचाएको ठाउँ हो कि, अब अरू ठाउँ यतातिर गल्लीतिर एक्सप्लोर गर्नु भएन होइन। हामी चाहिँ यहाँतिर यो गल्ली छिर्छौँ, के रहेछ भनेर, कता पुगिँदो रहेछ भनेर। हामी छिर्दैछौँ। भित्र मन्दिर देखेँ क्या मैले। घरको आर्किटेक्चर त अब यस्तै हो, ढलान छ आधी होइन, आधी के छ। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ, पुरा मूर्ति मूर्ति के हो ठाउँ चाहिँ। खेतहरू हेर्न आएको म, यहाँ घरै घर बस्ती चाहिँ पुरै घरै घर रहेछ यार सबै। यस्तो पुरानो घर पनि छ होइन। अनि यहाँ यसैको अगाडि सही पाराले लेखाएको छ क्या ठाउँ चाहिँ। यहाँबाट चाहिँ निस्किने रहेछ। यो कुन ठाउँ निस्क्यो भन्ने थाहा छैन मलाई है। तर यहाँ चाहिँ एउटा बलम्बुको पशु सेवा रहेछ। कहाँ पशु सेवा शाखा। ए यहाँको अहिलेको म नछिरेको गल्ली। यहाँ अब जात्रा हेर्ने कहाँ निस्किन्छ त्यो गल्ली भनेको त होइन, अघि ठ्याक्क ठाउँमै रहेछ। यहीँ छ घर चाहिँ। यही हो तालमा नाच्ने। ए फोटो खिच्न लागेको छ। ठिक छ ठिक छ। एक राउन्ड माथिको सकेको छ होइन, यही ठाउँमा 3-4 राउन्ड गऱ्यो के अरे। अब त्यसपछि अब तल लान्छ, इन्डिङ हुन लाग्यो भने नि हुन्छ। अब एक घन्टामा हुन्छ होला, खै कति लाग्छ होइन। जस अब हामी चाहिँ तल एकैचोटि भेट्छौँ। अब यहाँ चाहिँ घाम ठ्याक्कै आँखामा लाग्ने भएर यस्तो भएको छ। ओए ठोक ठोक ठोकेन चाहिँ। बिच बिचमा यसरी ठाउँमा दिनुले इनर्जी ड्रिङ्क हो त्यो बिरुवाको लागि। ऊ मान्छे पनि जात्रा भइरहेछ होइन, खासै एउटै हो क्या मुभ चाहिँ होइन। अनि हामी चाहिँ अब बिस्तारै टाइम टाइममा एक्सप्लोर गर्न गएको जस्तौँ होइन। फेरि नयाँ बाटो, मेरो लागि त नयाँ बाटै हो यो होइन। जे भयो नि के कस्तो छ भनेर हेर्न चाहँदैछु। यो चाहिँ घर भयो होइन, यहाँ माथि चाहिँ घरै घर छ प्रायः सबै। के हो यस्तो, के भयो, यो भत्किएको घर रहेछ यार यो त। ओहो, एक जमानामा हाम्रो घर पनि यस्तै थियो क्या है, भत्केको पछाडि होइन, भूकम्पपछि। अनि हामी चाहिँ गल्ली छिर्छौँ, यहाँ गल्ली गल्ली कहाँ पुग्छ, कहाँ जहाँ पुग्छ त्यही जाने हो क्या। यदि धेरै लङ ठाउँ भयो भने चाहिँ फर्केर आउने हो होइन, त्यो जहाँ पुग्छ। यहाँ नि घर रहेछ, हाच्छिम हाच्छिम दिइरहेछ त। किधर हो धान काट्ने, यहाँ पनि खेत रहेछ है, खाली ठाउँ यही छ ठाउँ। त्यहाँ नि बाटो त छ, यहीँबाट खेलौँ। यो चाहिँ यस्तो हो क्या। अब यो हिँडेपछि अब कहाँ पुगिन्छ भन्ने थाहा छैन। यहाँ मान्छेहरू धेरै बिच बिचमा आइरहेको हुन्छ, त्योहरू चाहिँ कटकट गरेको हो। यहाँ नि बाटो रहेछ घर, यहाँ नि बाटो रहेछ, यहाँ पनि बाटो रहेछ। हामी चाहिँ यो चोइस गर्छौँ। Life is all about choice के होइन। टक्क लगाएर अर्को गाउँ आइएको छ, यसरी गल्ली गल्ली छिरेको छु होइन। बस्ती दुलिया छ। ओहो, पानीको ट्याङ्की होला यो चाहिँ। हेर्दा पानीको ट्याङ्कीमा पार गरेर राखेको छ। यो हुन चाहिँ ढुङ्गे धारा हुनुपर्ने, नगरपालिकाले संरक्षण गराएर चाहिँ 2056 सालको थियो। यस धारा लुगा धुन र नुहाउन मनाइ छ। त्यो त घरको लागि चाहिँ हामी चाहिँ बाटो जाऊँ न। यो पनि घरै हो, फर्किने हो कि अब। बल्ल खेतहरू देखियो ल, अघिदेखि घरै घर थियो सबैले, अब चाहिँ खेत देखियो। अनि बाटो छ यार अझै कमको त। ओहो, यो बाटो त तलको मेन रोडै छुँदो रहेछ त। हेच, गल्लीबाट निस्कियो। ए जात्रा सुरु भएको ठाउँमै पुगेछ यो चाहिँ। यहाँ खेतहरू भएन। बलम्बु स्कुल माध्यमिक विद्यालय के समथिङ थियो नाम पनि, यहीँ पुगेछ यार। जात्रा सुरु भएको ठाउँ चाहिँ यही थियो। पहिले त सुनसान छ होइन। हो, यो चाहिँ a few hours later after जात्रा सुरु भन्नुपर्छ। यो झर्र आइरहेछ, सन यहाँ पुगेको छ। अघि यहाँ यो डिरेक्सनमा थियो। यो जात्राको सही साउन्ड क्या सर्र। यो चाहिँ कुमारी होइन, के भन्थ्यो यार म भगवान्को त्यो एउटा नामै बिर्सेँ। अब चल जुत्ता फुकाल्नुपर्छ। This is अब कपाल छ जस्तो देखिन्छ है। अब को पो रस्तो बिछाएको छ कि हो, सबै फर्किन थाल्यो। यो चाहिँ सही हो कि, तर यहाँ नेवारी फिल्महरू चाहिँ लगाइदिनु पर्ने थियो त। कुन जमानाको हिन्दी फिल्म हो यो? अब यो मन्दिर भयो। पुरा झगडा भइरहेको क्या हो? क्या हुआ?
आइसक्यो बाटो होइन, अब हामी यहाँतिर जान्छौँ। बिसाएको छ होइन, अब के पूजा के दिन्छ भनेर सुनेको थिएँ। सक्यो। पूजा गर्नको लागि युज हुने बोका नै त होला नि होइन, यही हो अरे। त्यो मन्दिर भयो होइन, खै के के हुँदैछ होइन। ल अघिदेखि जानु मन लागेको गल्ली चाहिँ यो हो कि होइन, यहाँबाट सिधै गल्ली छ कि होइन, कहाँ के के छ भन्ने कुरो। कुकुर छ फेरि, तनाव छ यार, कुकुर भएपछि त डराउनु परेन होइन। ओके thank you, यहाँबाट फर्किनु पऱ्यो। अब बिसाएको छ होइन, अब हामी चाहिँ वेटिङ फेजमा छौँ। सरकारी के भन्थ्यो, सरकारी पूजा दिन्छ भन्थ्यो, अघिको बोका देखाइहालेँ मैले होइन। अब हेर्ने हो, त्यसपछि राउन्ड घुमाउँछ अरे एक दुई राउन्ड, अनि त्यसपछि जात्रा सक्यो भनेर भन्थ्यो होइन। अब हेरौँ, अहिलेको लागि चाहिँ हेर्दैछौँ वेटिङ फेजमा। त्यो प्लास्टिकमा भएको पैसा चाहिँ होइन, एउटाको पूजा हो क्या यताको। सन्नाटा छाएको अवस्था, सबैलाई थकाइ लाग्यो होला। पूजा चाहिँ कहिले 4 बजिसक्यो है, पूजै आएको छैन। पूजा आउँछ अरे भन्थे। कतिवटा मूर्ति छ?
हजुर?
कतिवटा मूर्ति छ यस्तो?
नवदुर्गा।
नवदुर्गा? ए महालक्ष्मीको नवदुर्गा।
गन्नु न, 1 2 3
1 2 3 4 5
8 9 10वटा छ। एउटा देख्नुहुन्न?
1 3
एउटा देख्नुहुन्न कि? 1 2 3 4 5 6 7 8 9, अर्को एउटा छ कि?
यसमा नौवटा नवदुर्गाको नौवटा मूर्ति भयो होइन। त्यसमा चाहिँ एउटा गणेशको मात्र मूर्ति हुने रहेछ। यो रडको सबै काम गर्ने गुठीलाई चाहिँ ख गुठी भनिँदो रहेछ यता चाहिँ। चाँदीको हो, यस्तो हुने भएकोले यसरी निकाल्न लगाएको रहेछ। चाँदीको यसरी राखेको छ। हराउने डर क्या। म यहाँ पूजा हुन्छ भनेर बसेको 1 घन्टा हुन लाग्यो क्या होइन। लाइन हेर्न यहाँ खाली खाली नै नहुने क्या, कति धेरै न त्यो बरु खाली छ यार। फाइनली पूजा सुरु भएको छ होइन, कति 4:45 भयो होला, 1 घन्टा कुर्यो। त्यो माथि हुन्छ पूजा हुन्छ।
के गर्छ त मलाई त्यही छ। कति मिनट पूजा हुन्छ हो? ए, नौवटा मन्दिर, नौवटा मूर्तिमा राख्ने जस्तो रहेछ। भालो। आइरहेछ, प्रसाद दिइरहेछ। यति कुनामा बसेर मैले फोटो खिचिरहेको छु, यस्तो पाराले। सुरु भयो। टाउको हल्लाउनु पर्छ क्यारे के हो?
पूजा हुने रहेछ यहाँबाट। ठ्याक्कै सही एङ्गल पाएछ। टाउको भित्र राखेको छ। सक्यो। उठा भने कि उठा भने हो। ओ, के हो? सक्यो। अब रिस्टार्ट हुन्छ। अब चाहिँ यो चाहिँ उठाउन लागेको सङ्केत हो। लगतै हो, टाउको भित्र छ। अब उठाउन त उठाउने भन्ने कुरो छ होइन, मान्छे चाहिँ भेट्छ कि भेट्दैन भन्ने कुरो हो। मान्छे नभेट्यो भने चाहिँ यहीँ हुन्छ र इन्ड जात्रा। यदि बोक्ने मान्छे भेट्यो भने चाहिँ अब यो मात्र उठाउँछ अरे। यहाँ चाहिँ मान्छे भेटिरहेको छैन क्या उठाउनुको लागि होइन। यहाँ दुईजना हो, त्यहाँ त कोही छँदै छैन भने नि हुन्छ। खै किन हो यस्तो, उठाउने नै कोही छैन त। मान्छे छैन कि। यो उठाउने चाहिँ अझ पनि डिबेट भइरहेछ क्या, उठाएर घुमाउने कि नघुमाउने भन्ने कुरो। ओ, अब जहाँ रोक्छ त्यहाँ, जहाँ रोक्छ त्यहाँ जात्रा इन्ड हुन्छ। ओ, गयो गयो।
यो चाहिँ गुठी घर। यो चाहिँ हुइम दिइरहेको छ। लास्ट कति मिनट उचाल्न सकिन्छ होइन, तिन तिनजना राखेको छ, मान्नै पर्छ मान्छेहरूलाई चाहिँ। गाह्रो भएकोले बोलाइ बोलाइ गरिरहेको छ। घुमाउने हो क्या हो? भयो त भाइ। के गरे अब? खाना भएपछि हेर्ने हो क्या होइन, टक्क लाएर जे जे हुन्छ, गो विथ the flow. अब भुँडी चाहिँ यतिकै हो होइन। अघि उठाउने मान्छे भेटेको थिएन, अहिले त यहाँसम्म पनि ल्याउन सक्यो यार। यो नचाउने हो एउटा। बडो गाह्रो भइसक्यो जस्तो छ।
बिहान बाजा आयो। बिहान बाजा आयो। गयो गयो फेरि गयो। के पूजा गयो। बाटो बाटो छिटो ल्याएर छ। के हो यस्तो? जब बिहान बाजा आयो होइन, अरू बाजाहरू चाहिँ कस्तो पुरा सुनिँदो रहेछ कि। हेर्न यहाँ कति धेरै मान्छे रहेछ यार। म अघि नै फर्किन लाग्यो होइन, उठाउँछु कि उठाउँदैन थाहा नभएर। मलाई लाग्छ यहाँ पनि हुँदैन होला। कहाँ गयो? अड्क्यो। उक्ले उक्ले उक्ले। तान्यो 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 तान्यो। यता पो गयो। यो चाहिँ गुठी घर हो। यो चाहिँ देवसिंह भन्छ, एउटा घर, मूर्ति राख्ने घर चाहिँ यो रे। अघिदेखि थाहा थिएन होइन। यो चाहिँ कुमारी भयो होइन, अब साइड साइडमा उभिरहनु भएको चाहिँ थकालीहरू हुनुहुँदो रहेछ। अनि अब कुमारी चाहिँ भित्राउने भनेको चाहिँ यो घर रहेछ।
यो चाहिँ बुहारीभित्र अहिले ताल साँचो हो क्या। कुमारी पनि भित्रियो। कुमारी भित्रियो। सकेन त, जात्रा सक्यो होइन। अब यसो यो झिलिमिली राखेको रहेछ क्या। अघि कस्तो खल्लो खाली थियो नि त। अनि यसो अब हेरौँला, झिलिमिली त यो झलर जाँदा छ, त्यता मात्र राखेको रहेछ। कहाँसम्म राखेको छ त्यो गेटसम्म, अघिको गेटसम्म जाने होइन, त्यहाँबाट त्यहाँ त्यसपछि अनि फर्केर आउने हो। बिहान बाजा चाहिँ यहीँ रहेछ होइन त, बिहान बाजा यहीँ रहेछ। हो, बिहान बाजा राख्ने घर चाहिँ यो रहेछ ल। उताभित्र, भित्रतिर कतै होला होइन बिहान बाजा राख्ने घर। हामी चाहिँ यहाँतिर यसो डुल्दैछौँ। अब पिङ खेल्न पाइन्छ कि हेर्नु जाने कि क्या। कहाँसम्म राखेको छ झल्लर? ओ झिलमिल आजसम्म पनि तिहार सकेको छैन कि यहाँको, यहाँतिर चाहिँ। यो जात्रा सकेपछि चाहिँ बल्ल निकाल्ने। अब यसपछि यहीँसम्म रहेछ ल झिलिमिली, यो गेट रहेछ। जान पनि अब अहिले त हो सक्यो भाइया। हो कि खेली चाहिँ रह हुँदो रहेछ बच्चाहरू चाहिँ तिन चारवटा। अब हामीलाई खेल्न आउँदैन, त्यही हो, हेर्नु मात्र, अब फर्किने अब। त आजसम्म धेरै धेरै जात्रा हेरियो होइन, तर बलम्बुको जात्राको चाहिँ भाइब चाहिँ अलि छुट्टै फिल छ क्या होइन। कारण चाहिँ धेरै छ। एक त कस्तो भने यहाँको मान्छेहरू पनि कस्तो फ्रेङ्क, अब कस्तो फ्रेन्डली के होइन, कस्तो रेस्पेक्ट पारेर गरेर बोल्छन् कि होइन। अनि अर्को भनेको कस्तो भने बाजाहरू, यता बाजा कस्तो क्या सिस्टमेटिक पाराले, सबै सिस्टमेटिक छ क्या जात्रा। अब एक्सप्लेन गर्न आएन होइन, तर यो ठाउँ चाहिँ मान्नै पर्छ यार यताको चाहिँ। बेस्ट जात्रा टिल the day. अझै भएन। बलम्बुको जात्रा आजसम्मको बेस्ट जात्रा भन्ने नै हुन्छ मेरो लागि चाहिँ होइन। यहाँको मान्छेहरू पनि क्या रेस्पेक्टफुल्ली बोल्ने तरिका नै अलिक छुट्टै छ क्या। जात्रापछि चाहिँ यो ठाउँ चाहिँ यस्तो खाली खाली हुँदो रहेछ। यो महालक्ष्मी थान, महालक्ष्मी देउता खै के यस्तो के भन्छ, महालक्ष्मीको घर हो घर चाहिँ। अब त्यो गुठीको घर भयो, यो मूर्ति राख्ने घर, यो चाहिँ देवछ्याउ भन्दो रहेछ। रथ चाहिँ यहाँ राख्दो रहेछ, दुइटै रथ। र यति हो। See you next time. के अरे है, हेर्ने पानी नै पानी भएछ यार बाइकमा। खास खास हेलमेट।
कसरी भयो पानी, यसरी पानी पनि परेको थिएन, सबै त्यस्तै हो क्या। पार्किङ चाहिँ यहीँ गरेँ मैले। अघि प्याक भएको ठाउँ होइन, बेलुका चाहिँ यस्तो खाली हुने रहेछ यो चाहिँ। अब जान चाहिँ नयाँ बाटो जान लाग्यो क्या, अघि कलङ्कीबाट आयो होइन, यहाँबाट सीतापाइला डाइरेक्ट निस्किन्छ भनेको थियो होइन। अब हेरौँ बाटो बाटो जाऊँ होइन, के हुन्छ देखा जाएगा। अब म कता आइपुगेँ चाहिँ मलाई पनि थाहा छैन होइन, सोध्दै सोध्दै आएको। यो चाहिँ सही लगाएर खिचिआएको भिडियो चाहिँ होटेल प्लाजा खै के के भन्थ्यो अरे। यहाँ चाहिँ कहाँ हो कहाँ हो, म कहाँ छु पनि थाहा छैन। फाइनल्ली निस्क्यौँ म होइन। यो यता मकालु पेट्रोल पम्प कि समथिङ थियो, यहाँबाट सिधा गएपछि चाहिँ कहाँ पुग्छ अरे, ए स्वयम्भू पुग्छ। तर यहाँ भ्यू चाहिँ मैले यसो हेरेको होइन, सही रहेछ क्या चाहिँ। फाइनल्ली स्वयम्भू आइपुगेको छु म होइन। आजको जात्रा किन पनि राम्रो भने होइन, कस्तो सिस्टमेटिक पाराले म्युजिक बजाउँछ क्या। जस्तो नि अब बाजा अरू ठाउँमा भएको भए होइन, बाजा चार पाँचवटा बाजा एकैचोटि बजाएर आउँथ्यो होइन, यहाँ एउटा बजाउँथ्यो अर्को बजाउँथ्यो, त्यो रिमिक्सवाला क्या। त्यही भएर पनि एउटा भयो, मान्छेको बिहेभियर भयो, धेरै राम्रो थियो होइन। त्यही भएर पनि हो, जे होस् बलम्बुको जात्रा चाहिँ हेर्नै पर्ने जात्रा रहेछ भन्ने कुरो चाहिँ बुझियो।